बुद्धले के भन्नुभएको छ? बाँच र बाँच्न देऊ। बुद्धले सिकाउनु भएको शान्ति। शान्ति कतिखेर हुन्छ? शान्ति भनेको दुईटा अवस्थामा मात्रै हुन्छ। आफू पनि हाँस्ने र अरूलाई पनि हाँस्न दिने, आफू पनि बाँच्ने अरूलाई पनि बाँच्न दिने, त्यतिखेर मात्रै शान्ति हुन्छ। बुद्ध भगवानले त्यही भन्नुहुन्छ नि त, बाँच र बाँच्न दिने। त्यही नै हो बुद्धको मेन सार कुरा, सह अस्तित्व। सह अस्तित्व भनेको के हो? हामीले नेवार पनि बाँचोस्, तामाङको भाषा पनि बाँचोस्, शेर्पा पनि बाँचोस्, राईको भाषा पनि बाँचोस्, लिम्बूको भाषा पनि बाँचोस्, थारू पनि बाँचोस्, बाहुन पनि बाँचोस्, छेत्री पनि बाँचोस्, दलित पनि बाँचोस्, सबैको उन्नति र प्रगति होस् भन्ने नै बुद्धले सिकाउनु भएको सह अस्तित्व, पञ्चशील भनेको त्यही हो। त्यसैले गर्दा भोलि हामीले यहाँ तामाङ सालिम प्रान्त हुँदा, लिम्बुवान प्रान्त हुँदा, शेर्पा प्रान्त हुँदा पनि जम्मै लिम्बूले खाने, जम्मै शेर्पाले खाने, जम्मै तामाङले खाने कहिले पनि भनेको छैन। यहाँ भोलि तामाङ प्रान्त, तामाङ सालिम प्रान्त हुँदा 100 जना कर्मचारी भयो भने ल 5000 कर्मचारीमा 250 जना तामाङ कर्मचारी हामी नियुक्ति गर्ने।